साथीहरू सबैलाई नमस्कार। आज म शिक्षक सेवा आयोगको प्रथम पत्र अन्तर्गत समावेश गरिएको निम्न माध्यमिक तह, माध्यमिक तह र प्राथमिक तहमा समावेश गरिएको नाफा नोक्सान च्याप्टरको चाहिँ आफूले जानेका कुराहरू सेयर गर्न गइरहेको छु। कृपया यो कलक धामी च्यानल आजसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा पनि क्लिक गरिदिनु होला। यसको साथमा चाहिँ मैले प्रस्तुत गर्न गइरहेको छु। सबैभन्दा पहिला तपाईलाई क्वेसन नम्बर 1 बाट जान्छु साथीहरू। कन्सेप्ट तपाईहरुलाई थाहा छँदैछ हैन, प्रतिशत अथवा नाफा नोक्सानका कुराहरू हो। अब मैले चाहिँ तपाईलाई नाफा नोक्सान चाहिँ हेर्नु होला, परम्परागत विधिबाट हेर्नुहोस्। क्वेसन नम्बर 1 छ, एउटा किताब 1120 मा बेच्दा 20% हानि हुन्छ भने सो किताबमा कतिमा बेच्दा, सो किताब कतिमा बेच्दा 40% नाफा हुन्छ भने के छ साथीहरू हेर्नुहोस्। तपाईले चाहिँ क्वेसन नम्बर 1 बाट एउटा किताब 1120 मा बेच्दा 20% हानि हुन्छ भने सो किताब कतिमा बेच्दा 40% नाफा हुन्छ भनेको छ। पहिला के गर्यो, 20% नोक्सानमा बेच्यो किताब 1120 मा भने सो किताब कतिमा बेच्दाखेरि 40% नाफा आउन, 40% नाफा आउने गरी बेच्नु पर्यो है। हेर्नुहोस्, त्यसपछि सुरुमा गरौँ सेलिङ प्राइस है, एसपी कति छ 1120 छ, कति पर्सेन्ट यो हेर्नुहोस् 100, अनि कतिमा बेचेको थियो 20% नोक्सान हुने गरी भनेपछि चाहिँ माइनस 20, 100बाट 20 गर्दाखेरि कति हुन्छ 80मा बेचियो है। अनि यो शून्यले यो शून्य काटियो, अनि 14 अठा कति हुन्छ 112 हुन्छ, यहाँ 14 यो 0 बचेको छ यहाँ गरिदियो है। अनि अब 14 एकम 14 गरिदिने यहाँ कति, अनि 14 एका 14 गर्दाखेरि चाहिँ कति हुन्छ यहाँ 1400 बच्यो है साथीहरू। गुणन गर्दाखेरि यहाँ हेर्नु होला 14 एका 14 2 0 सिधा थपिदिएको। यो कति भयो, यो किताबको एक्चुअल मूल्य के भयो 1400 भयो। 1400 को 20% माइनस गरेर बेचेको है त्यो चाहिँ। यहाँ तपाईले चाहिँ अब यो 1400 चाहिँ एक्चुअल प्राइस चाहिँ किताबको भयो एक्चुअल। यो 20% पछिको मूल्य है साथीहरू 1120, 20% नोक्सान पछिको मूल्य चाहिँ के हो, एक्चुअल मूल्य चाहिँ 1400 भयो। अब हामीले यो चाहिँ ट्रेडिसनल मेथड भयो हैन। अब के गर्नु पर्यो यसको चाहिँ 1400 को हेर्नु है, 1400 को 40 अपन 100, 40% के गर्नु पर्यो प्रोफिट गर्नु पर्यो है। यो ट्रेडिसनल मेथडमा सिकाउँदैछु। ल यताबाट यता काटिदिउँ, यताबाट यता काटिदिउँ, यताबाट यता काटिदिउँ, यताको यो शून्य काटिदिउँ भयो। 14 चौको कति हुन्छ 56, कति थियो एउटा जुरा, एउटा जिरो थियो हो। ल कति आयो 560 आयो। अब 560 आएपछि हामीले के गर्नु पर्यो, अब 40% फाइदाको लागि, यो त 40% फाइदा हो, 1400 चाहिँ के भयो किताबको एक्चुअल मूल्य हो। एक्चुअल मूल्य भइसक्यो 1400 प्लस 560 गरिसकेपछि कति आयो 5 4 9, 14मा 1900 कति आयो टोटल 1960 आइदियो। 1960 के आयो 40% फाइदा निकाल्नको लागि अथवा नाफा निकाल्नको लागि चाहिँ किताब कतिमा बेच्नु पर्यो 1960मा बेच्नु पर्यो। अब यो भयो ट्रेडिसनल मेथड साथीहरू। तर हामीले त परीक्षामा त यति समय हुँदैन हामीसँग, त्यो भएर हामी सर्ट ट्रिकमा जाउँ है। हेर्नु सर्ट ट्रिकमा जान्छु म, तपाईँहरू ध्यान दिएर हेर्नुहोला सबैजना जो जसले हेर्नुहुन्छ, र कृपया हेरिसकेपछि लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला है तपाईँहरू सबैजना। ल अब जाँदैछु म सर्ट ट्रिकमा। सर्ट ट्रिकमा जाँदा के छ हाम्रो, कति छ एसपी कति थियो 1120 का इन्टु 100 अपन 80 है साथीहरू। अनि इन्टु यहाँ कति गर्नु पर्यो 140, यो बढेको हो है साथीहरू, 140मा पछि बेचेको प्रोफिटमा 140, 100 कति 140 है।
अब यहाँ कति हुन्छ तलपट्टि 100, यो प्रतिशत भएकोले के हुनु पर्यो 100 हुन्छ। के गर्यो, यहाँकोले यो काटियो, यहाँकोले यो काटियो, अनि यहाँकोले यहाँ काटियो, यहाँकोले यहाँ काट्यो हैन। यो हेर्नुहोस्, अब छ यहाँ कति 8ले 14, एक चौध अठा 112, 14 हुन्छ, 0 हुन्छ। 14को स्क्वायर कति हुन्छ? 14को स्क्वायर 109 छ। अनि यहाँ कति छ? 0 बचेको छ, 0 यहाँ राखिदियो। 1960मा बेच्दाखेरि 40% के हुन्छ? फाइदा हुन्छ। यो चाहिँ है। अझै योभन्दा सर्टमा जान्छु है साथीहरू, म तपाईँहरूलाई एकदम सर्ट ट्रिक सिकाउन गइरहेको छु। हामीसँग यो प्रतिशतको यता पनि 100 यता पनि 100 छ, यो हामीले अलरेडी काटिसक्यौँ मानौँ होइन। प्रतिशत भएपछि दुइटै काटिन्छ भन्ने बुझ्ने हामीले चाहिँ। त्यति बुझिसकेपछि अब जानु पर्यो हामीले के गर्नु पर्यो, अब जानको लागि कति छ एसपी, एसपीमा जाउँ पहिला, कति थियो 1120 थियो, अनि 1120 इन्टु कति थियो 140 हो कि होइन, कति बढेर बेच्दाखेरि यहाँ चाहिँ कतिमा बेचिएको थियो 80मा थियो। योबाट यो काटिदिउँ, यो 14 अठा 112, यो 0 ठिक छ, यो 0 माथि लगाइदिउँ तल सबै काटेर, अनि 14 इन्टु 14 कति हुन्छ 196, यो 0 थियो 1960। ल साथीहरू यो हेर्नुभयो तपाईँहरूले के गर्नु पर्यो, एकदम सर्ट ट्रिक छ, तपाईँहरूले नाफा नोक्सानमा यसरी गर्नुहोला है। हेर्नुहोस्, यति गरिसकेपछि तपाईँहरूलाई नाफा नोक्सानमा के हुँदैन, यो क्वेसन बिग्रिने सम्भावना हुँदैन। यति छ, तपाईँले यसरी गर्नु। 2 नम्बर क्वेसन हेर्नुहोला, राकेशले एउटा झोला रु 460मा बेच्दा 15% नाफा कमाउँछ। कतिमा? राजेशले एउटा झोला कतिमा बेच्यो? 460मा बेच्दा 15% के कमाउँछ? नाफा कमाउँछ। 20% नाफा कमाउनको लागि सो सामान कतिमा बेच्नु पर्ला भन्यौँ। अब कतिमा बेच्नुपर्ने रहेछ? अब हामी के गरौँ, अब त्यो ट्रेडिसनल मेथडमा नजाउँ, हामी सिधै डाइरेक्ट जाउँ है साथीहरू, किन टाइम वेस्ट गर्ने। अघि ट्रेडिसनल मेथड त मैले भनिसकेँ, परम्परागत विधि त है। अब यहाँ सुनौँ, एसपी बेच्दा भने के हुन्छ, selling price is equal to 460 into कतिमा बेचेको भन्यौ 115 अपन कतिमा 100 हो कि होइन। यो गर्दाखेरि हामीले है यति गर्दाखेरि यो अब तलपट्टि छ इन्टु गर्ने, यहाँ ठाउँ हटाएन, अलि छेउमा राखियो, यता सुरुमा यो छेउबाटै गरिदिउँ साथीहरू, एकचोटि मेटेर है, सबैजना बुझ्नु होला, हेर्नु होला। एसपी जाउँ, एसपी कति छ 460 अनि इन्टु 100 अपन 115 इन्टु कति भनेको छ 120 अपन 100 भयो साथीहरू। यति भइसकेपछि तपाईँहरूले के गर्नु पर्यो, योले यो काटिसक्यो, काट्यो कि काटिएन? अब यहाँ हेर्नुहोस्, 15 चौको 60, यो 15 चौको 60 4ले काट्यो, 100 चौको 400 गर्दाखेरि यहाँ कति हुन्छ 15ले गयो, अथवा 115 चौको कति हुन्छ 460 हुन्छ। अनि यहाँ हेर्नुहोस् तपाईँहरूले कति हुन्छ 12 चौको 48, 480। अब 460 20% प्रोफिट लिनको लागि हामीले के गर्नु पर्यो, सो झोला 480मा बेच्नु पर्यो है। अझै यसलाई सर्ट ट्रिकमा पनि जाउँ, अघिकै सर्ट ट्रिक हामीहरूले गरेको हेर्नु होला। सर्ट ट्रिक के थियो हामीले गरेको, यहाँ कति थियो प्राइस, सेलिङ प्राइस छ 460 इन्टु कति छ 20, 100को 100 अगाडि काटिदिउँ मानौँ प्रतिशत भएको कारणले, अनि यहाँ 115। ओके, यहाँ हेर्नुहोस् यसले कतिचोटि काट्यो? 4, 15 चौको 60, 100 चौको 400 गरेर चाहिँ कतिमा 4ले काटियो यो, अनि 12 चौको 48, 480मा। ल साथीहरू भयो हो। यसरी चाहिँ तपाईहरुले सिक्नु पर्यो है, यति गर्दाखेरि भयो। अब छ हामी 3 नम्बरमा जाउँ। 3 नम्बर क्वेसन छ यस प्रकार, एउटा कलम रु 56मा बेच्दा कतिमा? एउटा कलम हामीले चाहिँ के गर्यौँ 56मा बेच्दा उति नै प्रतिशत नाफा हुन्छ जति प्रतिशत अथवा जति नै सो वस्तुको क्रय मूल्य थियो। क्रय मूल्य जति थियो त्यति नै प्रतिशत के हुन्छ नाफा हुन्छ भने सो वस्तुको क्रय मूल्य कति थियो होला? ल अब जाउँ हामी सिधा है साथीहरू। सबैभन्दा पहिला के गर्नु पर्यो तपाईले, एसपी कति हो? एसपी हो हाम्रो 56। 56लाई यस्तो गर्नुहोस् तपाई, गुणन गर्दाखेरि चाहिँ के आउनु पर्यो? 56 दुईटा गुणनखण्ड निकाल्नुहोस् अनि ती दुईटालाई ठुलोबाट सानो घटाउँदाखेरि 10 आउनु पर्यो। हो त्यसो भए हामी है ल यसको गुणनखण्ड 14, चौको कति भयो? 56 भयो। ल हेर्नुहोस् त, त्यसो भए 14बाट 10 घटाउँदाखेरि आयो कि आएन? 14 माइनस 4 घटाउँदाखेरि 10 आयो कि आएन? आयो है। यति भइसकेपछि अब जुन गुणनखण्ड सानो हो त्यसमा के गर्नु पर्यो? 0 जोड्नु पर्यो। ओके, 0 जोडिसकेपछि यो नै के हुन्छ? सो वस्तुको क्रय मूल्य हुन्छ। यति बुझ्नु होला। यति बुझिसकेपछि तपाईले अब यो आयो कि आएन त प्रमाणित त गर्नु पर्यो नि है, छ कि छैन? ल कति भनेको छ? 40 क्रय मूल्य हो भने 40को 40% निकाल्नु पर्यो साथीहरू। 40 अपन 100 कति आउँछ? यो शून्यले यो शून्य काटिदिउँ, यो शून्यले यो शून्य काटिदिउँ, 16 आयो। कति प्रतिशत भनेको छ? 56मा बेच्दा उति नै प्रतिशत नाफा हुन्छ जति प्रतिशत सो वस्तुको क्रय मूल्य थियो। अब त्यसो भयो भने आयो कि आएन? 16 आयो। 40 प्लस 16, यो कति पर्सेन्ट हो? 40को 16% हो। ओके, 16% हुँदाखेरि यहाँ बेचेको मूल्य कति छ हाम्रो? 56 छ। त्यही भएर 40 र 16 जोड्दाखेरि 56 हुन्छ। यति है साथीहरू। यसरी चाहिँ तपाईहरुले के गर्नु होला? सर्टकट बुझ्नु होला। अब छ 3 नम्बर पछि हामी 4 नम्बर क्वेसनमा जाउँ साथीहरू। एउटा कापीको मूल्य 75मा बेच्दा उति नै प्रतिशत निर्वाह छ, नै हो साथीहरू, यो है नै हो, बुझ्नु होला। नाफा हुन्छ जति नै कापीको क्रय मूल्य थियो भने सो कापीको क्रय मूल्य कति थियो। तपाईहरु पनि प्र्याक्टिस गर्नुहोस् साथीहरू, त्यहाँ दिएको यस्तै क्वेसन बनाएर तपाईहरु अरू पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ है। ल हेर्नुहोस्, 75, 75लाई के गर्ने? दुईटा गुणनखण्ड गर्ने, जसमा माइनस गरेर दुईटा गुणनखण्डलाई माइनस गर्दाखेरि कति आउनु पर्यो? 10 आउनु पर्यो। 15 पञ्चे 75, ल 15, यहाँ चाहिँ 5, कति भयो? 15 पञ्चे 75, 15 माइनस 5 गर्दाखेरि कति आयो? 10 आउँछ। ओके ओके, यति भइसकेपछि तपाईहरुले मजाले गर्न सक्नुहुनेछ। अब जाउँ के गर्ने? अब जुन सानो गुणनखण्ड छ सानो गुणनखण्डमा चाहिँ 0 जोड्ने, जुनमा 0 राखे पछाडिपछि त्यो स्वयं के हुन्छ? त्यही नै एन्सर हुन्छ। हो, यसरी चाहिँ तपाईहरुले गर्न सक्नुहुनेछ। अब हो कि होइन त प्रमाणित गरौँ साथीहरू। प्रमाणित गर्नको लागि के गर्नु पर्यो? 50को के गर्नु पर्यो? 50को क्रय मूल्य कति हो? 50 हो। 50को 50% निकाल्नु पर्यो, उति नै प्रतिशत भनेको छ नि त, 100। अनि यसले एक काटिदिउँ, यसले एक काटौँ, यसले एक काटौँ, यसले एक काटौँ, कति भयो? 25। अब यो आउँदाखेरि 50मा 75 जोडौँ, 25 जोडौँ, कति भयो? 75। प्रमाणित भयो कि भएन साथीहरू? यसरी प्रुभ गर्नुहोस्। हो, तपाईँले यस्तै मेथडमा गर्नुहोला। अब नेक्स्ट क्वेसनमा जाउँ, 5 नम्बर क्वेसनमा।
5 नम्बर क्वेसन के छ साथीहरू हेर्नु होला। 1 किलोग्राम चिनी, के छ? 1 किलोग्राम चिनी रु 25 मा बेच्दा उति नै प्रतिशत हानि हुन्छ जति नै चिनीको क्रय मूल्य थियो भने चिनीको क्रय मूल्य कति होला? अघि नाफामा बेच्यौँ, अब के गर्नु पर्यो? घाटामा बेच्नु पर्यो। घाटामा बेच्नुको लागि अब जाउँ साथीहरू सर्ट ट्रिकमा है। ट्रेडिसनलमा किन जाने? पहिला 25, 25लाई के गर्नु पर्यो? दुईटा गुणनखण्ड है। दुईटा गुणनखण्ड यसरी बनाउनुहोस्। दुईटाले गुणनहरूलाई गुणन गर्दा दुईटा गुणनखण्डले चाहिँ तिनीहरूको चाहिँ दुईटा गुणनखण्डले चाहिँ के गर्नु पर्यो? गुणन गर्दाखेरि 25 आओस्, प्लस गर्दाखेरि 10 आओस्। 5 5 25। ल 5 प्लस 5 गर्दाखेरि कति हुन्छ? 10 हुन्छ। नाफा भयो माइनस गर्ने, हानि भयो भने प्लस गर्ने यो गुणनखण्डलाई। त्यसरी 10 आउनु पर्यो। अब तपाईले यदि नाफा थियो भने के गर्नुपर्छ? दुईटा गुणनखण्डलाई घटाएर 10 आउनु पर्यो। यहाँ चाहिँ नोक्सान भएको कारणले दुईटैलाई जोड्नु पर्यो। हो, अब जुन के छ यहाँ चाहिँ उता के थियो? जुन ठुलो छ त्यसमा के गर्नु पर्यो? उता सानोमा 0 राख्ने हो। अब यता चाहिँ के गर्नु पर्यो? ठुलोमा 0 राख्ने। अब यहाँ समान भएकोले जुनमा 0 राख्दा नि फरक परेन। कति भयो? चिनीको मूल्य चाहिँ 50 हुने भयो साथीहरू है। यसरी हुँदाखेरि हेर्नुहोस्, त्यसो भए कति छ? 50 को कति पर्सेन्ट निकाल्नु पर्यो? 50% अपन 100 है। अब यसले यो काट्यो, यसले यो काट्यो, ओके, यसले यो काट्यो, यसले यो काट्यो, 25 प्लस 25 गरौँ, कति आयो? 50 आयो। आयो कि आएन? हो, यसरी प्रुभ गर्न सकिन्छ। ठुलो नम्बरमा 0 लगाउने हो यहाँ चाहिँ है। अब कुनैमा चाहिँ 5 5 नआउला, समान आयो भने जुनमा लगाए नि भयो 0। यदि समान आएन भने जुन गुणनखण्ड ठुलो छ त्यसमा के गर्ने? 0 लगाउने, सोही एन्सर हुन्छ। ओके, अब छ 150मा 30वटा आँप बेच्दा कतिमा? रु 150मा 30वटा आँप बेच्दा एउटा पसलेलाई 25% नोक्सान हुन्छ। 30वटा आँपबाट 20% नाफा कमाउनको लागि कतिमा बेच्नु पर्ला? हेर्नुहोस् है, यस्तो क्वेसन चाहिँ। अब तपाईहरुले के गर्नु पर्यो सबैभन्दा पहिला? अब यहाँ सबैभन्दा पहिला ट्रेडिसनल मेथडमा जाउँ भन्यो भने लोङ पर्छ साथीहरू। अब सर्टकटमै सिकाइदिन्छु किनकि भिडियो हेर्दाखेरि तपाईलाई पनि टाइम वेस्ट हुन्छ। अब सर्टमा जाँदाखेरि यो हेर्नुहोस्, सुरुमा के गर्नु पर्यो? अब प्राइस अपन वस्तु इन्टु नाफामा बेचेको छ कि घाटामा बेचेको छ, तपाईहरुले के गर्नु पर्यो? 100बाट माइनस गरेर यहाँ राख्ने है साथीहरू। 25% भनेपछि कति हुन्छ यहाँ? 75% है, प्रतिशत। अहिले नराखौँ, यो फर्मुला सिकाइरहेको। अब त्यो गरिसकेपछि बराबर फेरि प्राइस भने मूल्य है साथीहरू, प्राइस अपन वस्तु, दुईटा वस्तु छ नि त है, वस्तु इन्टु प्रतिशत। यो प्रतिशत के गर्नु पर्यो भन्दाखेरि हामीले प्रतिशत प्लस नाफामा बेचेको भयो भने प्रतिशत जोडेर राख्ने, 100मा जोडेर राख्ने। यदि घाटामा बेचेको हो भने के गर्नु पर्यो? 100बाट माइनस गरेर राख्ने। अब सुरुमा पहिलोको जाउँ। पहिलोमा के भनेको छ? 150 अथवा 150। वस्तु कति थियो? 30वटा आँप छ। 30वटा आँपलाई कति प्रतिशत नोक्सानमा बेचिएको छ? 725। यहाँ चाहिँ इन्टु 100बाट 25 घटायो भने कति रहन्छ? 75। कति? 75 इन्टु अब के गर्नु पर्यो? यति गरिसकेपछि हेर्नुहोस्, अब अर्को आँपको हेरौँ के छ। अर्को आँपको रु त छैन, माथि प्राइस छैन, कतिमा बेच्ने? हामीले कतिमा बेच्नु पर्ला भनेको यहाँ चाहिँ माथि एक्स मान्ने। एक्स मानिसकेपछि तल कतिवटा आँप भनेको छ? 30वटा आँप इन्टु कतिमा, कति प्रतिशत? 20% भनेको छ है। 20% नाफा कमाउनको लागि 120 भयो।
ओके, यति गरिसकेपछि के गर्नु पर्यो? 75 दुना 75 दुना कति भयो? दुना 150। ओके, यसलाई 15 दुना कति भयो? 15 दुना 30 भयो। अनि यतापट्टि जाउँ, यसले यता काटौँ, 15 दुना 30 भयो। कति भयो यहाँ? 2। अब 120 दुना कति हुन्छ साथीहरू? 240 भयो। यसरी गर्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ। यति भइसकेपछि तपाईँहरूले यो पनि मजाले गर्न सक्नुहुनेछ। यो है, यति बुझ्नु होला सर्टकटमा। ल साथीहरू हेर्नुहोस्, 7 नम्बर क्वेसन कति छ? रु 600 अपन 50 इन्टु कतिमा बेचिएको छ? 120 भनेको 100मा 20 जोडिएको is equal to 480। अर्को वस्तु चाहिँ 480मा बेचिएको छ। अनि तलपट्टि कति छ? 80वटा नारियल छ। अनि इन्टु अनि कति? 100 माइनस एक्स हो नि त प्रतिशत त होइन हाम्रो एक्स। यति गर्ने। यति गरिसकेपछि हामीले है अब यहाँ हेर्नुहोस्, यो जिरोले यो जिरो काटियो, यो जिरोले यो जिरो काटियो, यो जिरोले के गर्यो? यो काटियो। ओके, अनि चाहिँ यहाँ छ 8 छ कति हुन्छ? 48 हुन्छ। 8 छ 48 भइसकेपछि यतापट्टि हेर्नुहोस् तपाईँहरू, यहाँ 6 दुना कति हुन्छ? 12 हुन्छ। 5 दुना 10 भयो, 10 छका 60 भयो होइन। हेर्नुहोस् कति भयो? 60 एन्सर भयो। अब यो चाहिँ के भयो हाम्रो? 60। अब यतापट्टि कति बचेको छ? यहाँ यताको है साथीहरू त्यो आएको चाहिँ। अब यसलाई चाहिँ यता 100 माइनस छँदैछ नि त, 60 is equal to 100 minus x है। यो हेर्नुहोस् यहाँ छँदैछ। अब के गर्नु पर्यो? यतापट्टि 60 प्लस नै छ, माइनस यतापट्टि प्लस यता आइसकेपछि के हुन्छ? अनि माइनस एक्स चाहिँ यता रहन्छ। एक्सले एक्स काटियो, 100बाट 40 घट्दाखेरि कति हुन्छ? एक्स is equal to कति रह्यो? 40 एन्सर। साथीहरू के भयो? अब कति प्रतिशत नोक्सान हुन्छ होला भनेको चाहिँ 480मा बेच्दाखेरि चाहिँ 40% के भयो? नोक्सान भयो। ल साथीहरू, आज अर्का भिडियोहरू पनि यसरी नै ल्याउँदै गर्नेछु पार्ट सेकेन्ड। तपाईँहरूले चाहिँ यदि भिडियो हेर्नुभयो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला सबैजनाले। यदि गर्नुभयो भने चाहिँ ल तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकनमा चाहिँ क्लिक गर्न नबिर्सिनु होला। यस्ता भिडियोहरू अपलोड हुने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आउनेछ। धन्यवाद।